आई भैँसी। यसको नाक हेर। ओ।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go.
हेर्नु ला बिग्रियो। ला कहाँ पुग्यो?
सेलो अनि बर्खाभरि त त्यत्तिकै राखौँ।
यसको चाहिँ कति निस्किन्छ रस अब?
निस्किन्छ नि रस त 20 लिटरभन्दा धेरै।
20 लिटरभन्दा धेरै है। म चाहिँ फाइनल टक्कसँगले उखु भएको ठाउँमा पनि आइसकेँ, उहाँले दिनुभयो, मागेर नि खानालाई रेडी गरिसकेँ होइन। टन्नै छन् यो सबै। यो मसिनो पनि हुन्छ यो?
सबै हुन्छ।
यसको पनि निस्किन्छ।
रस।
यसको अब यति भइसकेपछि ल्याम्मै लगेर पेलिदिइहाल्नु कि यो यसलाई सफा पनि गर्नुपर्छ?
गर्दैन।
ए घर चाहिँ दामी छ। यो घर देखाउनलाई स्टार्टिङ गरेको। अनि मैले चाहिँ अघि मेरो बसन्तीले चाहिँ धोएर रेडी बनाएको छु चट्टसँगले। धोएको चाहिँ भिडियो बनाइनँ मैले। बन्दको प्रभाव यस्तै परिरहेछ। ल गाइजहरू है, म चाहिँ 1-2 घन्टा 3 घन्टा जति सुतेँ होइन। अनि अहिले चाहिँ मिस्त्री साहब आइपुग्नु भयो जस्तो लागेको छ मलाई। सायद आइसक्नुभयो मिस्त्री साहब पनि है। हेलो मिस्त्री साहब, हेलो मिस्त्री साहब, किन बोल्नुहुन्न? किन नबोल्नु भएको? के छ अनि, आरामै हुनुहुन्छ? हात मिलाउनु यार, आरामै हुनुहुन्छ नि?
ठिक छ, आरामै हो।
ल तपाईँसँगले मिस्त्री साहब आइसक्नुभयो होइन। अब समस्या के डाइरेक्ट अल्टरनेटरै गएको भनेर थाहा पाउनुहुन्छ कि के स्टार्ट गरिदिउँ?
होइन, त्यो फ्यान बेल्ट उतारेर थाहा पाउनुहुन्छ।
ए त्यही हो, अब मिस्त्री साहब आउनुभएको छ। म त दररोज सुतेछु नि। हौ त्यसो सबै रेन्चीहरू तपाईँले ल्याएको? ए के गर्नु अब, खोल्यो निकाल्यो। त्यसले गर्दाखेरि यो नै लक गरिदिँदो रहेछ सबै।
यसले घुम्नै नदिन्छ। यो
आमामा पुरै झ्याप्पै गएको, घुम्यो त फेरि।
गइसकेछ।
यसको यो जानुको कारण चाहिँ के हो? यो अस्ति पनि भर्खरै बनाएको त यो। ल उहाँले अल्टरनेटर निकाल्नुभयो। यो चाहिँ पुरानो यही गएको होइन मिस्त्री साहब?
हजुर, यही।
कस्तो यो यसको त दाँती पनि छैन, यसको त दाँती छ त नयाँको त। आमा नयाँ पनि आएको, बिग्रेको 5 मिनटमा आएको नयाँ होइन?
हामी त एकैछिनमा ल्याइदिने हो, हाम्रो त स्टक राख्छु नि त म।
खतरा हो तपाईँ। ल तपाईँले तर यो निकालेको नि मलाई आइडिया मन पऱ्यो यार।
हो।
अस्ति कहाँ यसरी निकालेको, 2-3 जना लागेको थियो यस्तो बाँध्ने, कपडाले बाँधेर के गरेर होइन। यो चाहिँ नयाँ दामी छ, यो पनि सिल रहेछ। ल अब के के कता कता हेर्नु चाहिँ त्यो कता कता के के छैन होइन, सबै गरेर चट्ट तयार बनाएर अनि टक्कसँगले हाल्नुपर्छ अनि मेसिन बनिहाल्छ चटक्क। अघि बिग्रियो कति 1 बजीदेखि यता, अहिले 4, 4:30 हुन लाग्यो। अब यो पनि ठिकै कम्पनीमा स्टक रहेछ होइन, भाग्य राम्रै हो। अनि उहाँ पनि आइहाल्नुभयो, उहाँ पनि हामीसँग अलरेडी रहिरहनुहुन्छ नि त। त्यो यो भन्दैछ होइन त।
हजुर, हामी त सुविधा दिँदैछु तपाईँको लागि।
धर्मेन्द्रजी होइन तपाईँ?
हजुर।
ल अब फिट गर्नुपर्छ है, अनि त्यसपछि ट्राई गर्नुपर्छ गाइजहरू। 1 बजी बिग्रेको मेसिन 5 बजी बनिसक्यो। अब टक्कसँगले चेक गरौँ है माथि। यता पनि मैले चलाएर पनि चेक गरिसकेँ अनि भइसक्यो होइन, त्यस्तो उयो छैन अहिले। ल ठिक छ, भोलि म चलाउँछु कि भोलि। अनि ल अहिले मजाले बनिसकेको छ, यसरी घुमिरहेको छ, नयाँ माल होइन, चेन्ज भएको छ, ठिकै छ सबै है। अब यसलाई बन्द गर्दै हुन्छ। यो चाहिँ मेरो बिग्रिसकेको छ क्या। त्यो गाइजहरू है मेसिन बन्यो। अब भोलि बिहानैदेखि काम गर्ने हो, आएर तेल सेल हालेर होइन। त्यो गाइजहरू अहिले चाहिँ हाल्नु हुँदैन, तेल हराउँछ, मान्छेले चोरिदिन्छ। त्यही भएर तेल चाहिँ यसरी यो बकेटले छोपेर राखिदिन्छु।
ड्रम चाहिँ यहाँ छ, त्यही हो गाइसहरू है। ल
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried in my grave. To the system, I don't wanna be a slave. I've been doing shit my way, or the highway. And in the driveway is a nice range. Cause I grind through the climb, I invite pain. You'll never hear me, bitch, nah, I don't complain. Just gotta flip a switch and you can go and obtain anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They deceive with the negativity, but I just slide right by that energy. Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, go.
ल गाइसहरू है, टक्कसँगले काम पनि मेरो चाहिँ स्टार्ट भइसक्यो, मिसिन बनिसक्यो होइन। हिजो बनाएर चक्कसँगले अहिले बिहान आएर चाहिँ काम गरेको, अनि त्यति काम गरिसकेँ है मैले चाहिँ। अनि त्यहाँ माथि चाहिँ यस्तो खतरा जङ्गल छ यार, यो जङ्गललाई पनि भिजिट गर्नु जानु पर्ला एक दिन। तर अब बाघ हुन्छ नि त यता त, त्यही भएर अलिकति टेन्सनको कुरा हो क्या, बाघ हुन्छ अनि त्यही भएर। नत्र त दामी रहेछ यार जङ्गल त, खतरा क्या। त्यो हजुरहरू ग्रेड कटिङ गर्दैछु, आधी आइसक्यो है, अब लगभग आधी जति छ यता पछाडि लाइन दिएकोसम्म खन्नलाई चाहिँ त्यही हो हजुरहरू है। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइजहरू। आज फेरि तपाईँहरूमाझ न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मेरो पछाडि चाहिँ खतरा घर देखिरहेछ गङ्गा दाई,
के बनाउँदै हुन्छ?
हाम्रो गङ्गा दाई उहाँकै काममा बिजी है, अनि म मेरै काममा बिजी, हिक्मत गुरुकै काममा बिजी। अनि म चाहिँ यहाँ अब यसो आज पनि बन्दले गर्दा काम भएन, अनि सुतेर भर्खरै उठेको गाइजहरू है। टक्कसँगले घर चाहिँ दामी छ, यो घर देखाउनलाई स्टार्टिङ गरेको। अनि मैले चाहिँ अघि मेरो बसन्तीलाई चाहिँ धोएर रेडी बनाएको छु चट्टसँगले। धोएको चाहिँ भिडियो बनाइनँ मैले। बन्दको प्रभाव यस्तै परिरहेछ हाम्रो चाहिँ होइन। गाइजहरू यो क्यामेरा चाहिँ होइन, म यहाँ पानीमा डुबाउँछु, हिक्मत गुरुले के भन्नुहुन्छ उहाँको रिक्समा डुबाइदिन्छु क्या म। ए डुबाइदिउँ हिक्मत गुरु, यहाँ गुरु डुबाइदिन्छु क्या, डुबाइदिउँ? यहाँ हेर्नु न, यता यहाँ आउनु न, यहाँ आउनु न एकछिन। साँच्चै साँच्चै डुबाउँछु हेर्नु ल, साँच्चै डुबाउँछु ल, हेर्नु ला।
ल
ला कहाँ पुग्यो क्यामेरा डुब्यो गुरु यार। ला यो चाहिँ वाटरप्रुफ हो क्या गुरुबा।
ए अनि त्यही भएर पो रहेछ नि त त्यहाँ। म त कस्तो झर्छ
मेरो गुरुबाले यसो एकछिन रमाइलो गरिदिएको
मजा गर्नुभएछ होला भनेको त नि म डुबाउँदा म पो झर्छ नि।
हो गुरुबा। म एकछिन यतातिर बारीतिर गएर आउँछु ल।
ए ल हस्।
यहाँ अङ्कलको यसो बारीहरू, करेसा बारीहरू देखाइदिनु पऱ्यो हाम्रो गाइजहरूलाई। हामी चाहिँ यस्तो हरियो सागपात खाँदै बस्छौँ। ए हाम्रो सागबारी हो अङ्कलको, दामी छ चटक्क परेको होइन। अनि यहाँ पनि छ, यहाँ चाहिँ छेपी भन्छौँ हामी, यो धनियाँ, त्यहाँ पनि साग। अनि यता भनेको केरा बारी, केरा चाहिँ यहाँनिर दर्रो छ क्या खतरा तरिकाले, केरै केरा छ। अनि उहाँहरूको ठुलो टार रहेछ जग्गा चाहिँ होइन। अनि यता पर पनि केराबारी छ चट्टसँगले, तल बाँसघारी घाँस। ल यहाँ चाहिँ के रोप्नु भएको छ थाहा छैन हौ, तल बाख्राहरू भएकोमा जाउँ ल एकछिन। कतादेखि जाउँ, यतैबाट जाउँ। यो यस्तोहरू देख्दाखेरि चाहिँ होइन, यो सुक्खा यो ढोड छ नि, यो देख्दाखेरि चाहिँ मलाई अब पहिला हामी गाउँमा हुँदाखेरि होइन यस्तोलाई नै अब यस्तै काम गरिन्थ्यो, मकै रोपिन्थ्यो अनि त्यसकै खाना पनि खाइन्थ्यो, मकैको चामलको होइन, दामी हुन्थ्यो। अनि यहाँदेखि चाहिँ यस्तो देखिन्छ माथि, दामी छ नि होइन। यहाँनिर चाहिँ गुन्द्रुक र सिन्की सुकाउनु भएको छ उहाँहरूले, कस्तो दामी टार छ टार। हिक्मत गुरु।
हिक्मत गुरु, ओ हिक्मत गुरु। टारमा आएर म चाहिँ टक्कसँगले बसिरहेको छु। घाम तर उभैदेखि घाम झुल्किरहेको छ, खासै राम्रो देखेको छैन। भाइ, सानो भाइ, ओ भाइ, यहाँबाट चाहिँ उखु कस्तो मिठो खाउँ खाउँ लाग्दो काट्दै हुनुहुन्छ। अब माग्नु पनि कसरी है। अब आज चाहिँ भयो भने म चाहिँ पह भन्ने लाग्दिने भनेको होइन। अब बन्दले गर्दाखेरि तनाव भयो, तेल पनि छैन, तेल पनि आउँदैन। अनि अब के गर्ने त होइन, यहाँ बस्नु पनि अलिकति झ्याउ भइसक्यो सुत्दा सुत्दा। यो बन्दले गर्दा चाहिँ लास्टै क्या अब कि केबल कार बनाइहाल्नु कि बनाउनु नदिइहाल्नु क्या, दुइटामा एउटा होइन। हामीलाई त उयो छैन, अब पाथिभरा त्यतिकै जाँदा पनि भइ नै रहेको हुन्छ होइन एउटा कुरा। र अब केबल कार भयो भने पनि फेरि झन् सजिलोकै कुरा हो, सजिलै हुन्छ। तर अब खै के गर्ने, आन्दोलन भइरहेछ, बन्दको बन्द बन्दको बन्द, साथीहरू सबजना ओछ्यानको ओछ्यान छ होइन। अनि म चाहिँ हल्का यसो बाहिर निस्केको, हल्का तपाईँहरूलाई यसो यो यहाँको वातावरण देखाइदिउँ भनेर नि। यस्तै छ यहाँको वातावरण।
पेलो अनि बर्खाभरि त त्यत्तिकै राखौँ।
यसको चाहिँ कति निस्किन्छ रस अब?
निस्किन्छ नि रस त 20 लिटरभन्दा धेरै।
20 लिटरभन्दा धेरै है। म चाहिँ फाइनली टक्कसँगले उखु भएको ठाउँमा पनि आइसकेँ। उहाँले दिनुभयो, मागेर नि खानालाई रेडी गरिसकेँ होइन। टन्नै छन् यो सबै। यो मसिनो पनि हुन्छ, यो यसको पनि निस्किन्छ।
सबै हुन्छ। रस
यसको अब यति भइसकेपछि ल्याम्मै लगेर पेलिदिइहाल्नु कि यो यसलाई सफा पनि गर्नुपर्छ?
पर्दैन।
ए खतरा उखु रहेछ यति चाहिँ दामी। यहाँ पनि उहाँहरूको नि साग टन्न रहेछ हौ।
साग कहाँ यस्तै मात्रै थियो आम्मा। अस्ति त डरलाग्दो अब सबै टिपेर गुन्द्रुक बनाएको।
अहिले सक्नुभएको यो साग?
उखु त्यो साग छ भाउ छ होला फेरि।
ए
यहाँ जे पनि हुन्छ यो बारीमा। सब्जी खेती गर्नु भने सबै हुन्छ त।
हेर्दाखेरि चाहिँ तर कस्तो सुक्खा देखिन्छ होइन यो माटो चाहिँ अहिले हेर्दा।
त्यो पानी परेको छैन नि त। पानी लाउनु पर्यो।
के अरे भाइ, कस्तो चाम्रो खालको छ नि?
यो उखु चाहिँ राम्रै हो कि, तर यो अब यो गोडमेल भएन, चाकर भएन, पानी लगाइएन होइन,
हजुर। आइज मेने, आइज, ल ल ल, आइज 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 मेने आइज।
साह्रो हुँदो रहेछ आफ्नो।
ल म चाहिँ अब यहाँदेखि पनि हिँडेँ, अङ्कलले उखु दिनुभयो, मागेर खाइयो। आइ भैँसी यसको नाकेर ओ जाँदैछु गाइजहरूमा चाहिँ होइन, उखु बोकेर। मेने कस्तो कालो भएको र हौ। हाम्रो क्याम्पभन्दा यतापट्टि आएको थिएँ म, फर्किँदैछु अब उखु बोकेर। ल गाइजहरू, टक्कसँगले म चाहिँ रानीगाउँ छोडेर पनि लागिसकेँ पहु भन्ज्याङतर्फ। अनि म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ टक्कसँगले यस्तो ठाउँमा आइपुगेको छु, यस्तो बाटोमा होइन। अनि मेरो यात्रा चाहिँ सुरु भएको थियो रानीगाउँदेखि सिवादोभान झरेँ। सिवादोभानदेखि चाहिँ एकैचोटि म नमी डाँडा निस्केँ क्या। अहिले नमी डाँडा भन्ने ठाउँमा छु। यो बाटो पहिला लुम्फाबुङको बाटो पनि काम गरेको हो नि त, अनि त्यताबाट आएँ म। जस दिमागलाई रिकभर भयो है टक्कसँगले, पहिला अब काम गरेको ठाउँहरू। अनि अहिले आधी चाहिँ पिच भइसकेको रहेछ, अनि आधी चाहिँ हुन बाँकी रहेछ नमी डाँडासम्म निस्कनलाई। अनि घाम पनि डुब्न लाग्छ, अब बन्द भएको कारण नि अब तेल पनि नआउने भयो यता त्यता। अनि त्यही भएर चाहिँ म लाग्दै गएको गाइजहरू यार पह भन्ज्याङतिर। अब पह भन्ज्याङ गएर भेट्नुपर्छ। अहिले 4:30 भएको छ होइन, लगभग पुग्छु होला म अब 40 मिनटतिर त। यो बाटो छिटो हुन्छ जस्तो लाग्यो क्या मलाई, फिदिमदेखि 40 मिनट लाग्छ पह भन्ज्याङ पुग्नलाई।
खै मलाई छिटो यहाँ त कति छिटो आइपुग्यो जस्तो महसुस भइरहेछ क्या। अब यहाँदेखि पातले भन्ज्याङ, पातले भन्ज्याङदेखि अनि कान्छी दोकान, कान्छी दोकानदेखि पवा भन्ज्याङ पुग्छ है। कच्ची बाटो, कच्ची बाटो सब चाहिँ। फिदिम बाटो चाहिँ म किन नगएको भने त्यहाँ चाहिँ धेरै अब रोकिरहेछ नि त, अनि बाइकहरूलाई गाडीहरूलाई, अनि त्यो काचाकुचुकमा के उयो गरेर राख्नु भनेर एकैचोटि म चाहिँ डाइरेक्ट हिँड्दै गएँ क्या यो बाटो। अब जाने हो गाइजहरू सरासरी यो बाटो है, कहीँ रोक्दैन नि त, त्यही भएर चाहिँ म यो बाटो आएको। अब त्यही हो, लागौँ अब बाबा भन्ज्याङतिर है। ल गाइसहरू, म चाहिँ यस्तो ठाउँमा आइपुगेँ, घामले त के छ रातो न रातो देखेको हौ। यता पनि पहिला काम गरेको है, यहाँ चाहिँ यता खै के पो भन्छ यो ठाउँको नाम चाहिँ बिर्सेँ होइन। यहाँदेखि यता पनि मेसिन लिएर आएको थिएँ काम गर्दै गर्दै, अनि यता गएको थिएँ नमी डाँडातिर। यता चाहिँ पवा भन्ज्याङ, नमी डाँडा, अनि यता चाहिँ खै कुन ठाउँ हो बिर्सेँ मैले होइन, धेरै अगाडिको कुरा हो। अनि यो बाटो चाहिँ म नमी डाँडादेखि हिँडेर पवा भन्ज्याङ पनि पहिला पुगेको छु क्या। अहिले त बाइक छ एकैछिनमा आधी घन्टामा त्यहाँबाटदेखि यहाँ आइपुगेँ। अनि घाम चाहिँ हेर्नु त खतरा डुब्न लाग्छ यता है। म यो तुवालो कि यो के साह्रो यो अचम्म यो के हो, यो धुवाँ हो कि के हो यस्तो यार, केही देखिँदैन वारिपारि, केही देखिँदैन क्या, केही देखिँदैन, पुरै छ्याप्पै छोपेको छ हेर्नु त नि। यो के हो, घाममा त देखिन्छ है त्यही हजुरहरू। अनि अब म चाहिँ समथिङ 20-25, 20 मिनट जतिमा पवा भन्ज्याङ पुगिहाल्छु। अब त कति नै छैन नि त, अब त माथि यता यतै आयो क्या होइन, फिदिम बजार नटेकिकन आज अनौठो भइरहेछ नि। हातमा चिसो पनि भयो, अब पन्जा पनि लगाउने। त्यो यो बाटो चाहिँ हेर्नु सोलिङ कस्तो छ, सोलिङको बाटो खतरा। ल त हातहरू चाहिँ दुख्यो, हातहरू यस्तो कालो कालो भएको छ, कच्ची बाटो कुद्नु चाहिँ अलिकति समस्या। त्यो हजुरहरू अब घर पुगेर भेट्नुपर्छ है। हल्का गलेको नि महसुस भयो। ल हजुरहरू पवा भन्ज्याङ पनि आइपुग्यो टक्कसँगले। पवा भन्ज्याङको मौसम चाहिँ यस्तै छ है, खाली पुरै बन्दको प्रभाव। मेरो छोरा चाहिँ बिस्कुट खाँदै बसिरहेको छ बिचरा मेरो छोरा। छोरा किन रोको त भन् त? लडिस् नि अघि? लडिस् हौ मेरो छोरा त। ल आइपुग्यो, अब चारो हाल्नु जाने हो बुढीसँग। दिदी देखाउँछु होला, देखाउँदिनँ, आउनु आउनु, देखाउँछु, साँच्ची देखाउँदिनँ। अनि अब पवा भन्ज्याङमा त धेरै चिसो छ गाइजहरू। ल टक्कसँगले गाइजहरू भ्लग चाहिँ यस्तै यस्तै भयो आजको है। अब बन्द कहिले खुल्छ त्यसपछि म जान्छु होला काममा। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है, जाडो छ। त्यही गाइजहरू, ल बाई बाई। आहा।